जयमशी, म राजकुमार। तपाईहरुलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र तपाईहरु जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको अनुग्रह र अभिषेकले तपाईहरुको जीवनमा, घरमा, परिवारमा आशिष मिलेको होस्। म आउनुहोस् तपाईहरुको लागि प्रार्थना गर्छु। परमेश्वरका पुत्र येशू ख्रीष्ट सारा जगतमा हुनुभएका परमेश्वर तपाईँका दास दासीहरू छोराछोरीहरूलाई प्रभु तपाईँले अनुग्रह र अभिषेक गर्नुहोस् र प्रभु यिनीहरूको जीवनमा फल्दै फुल्दै र वृद्धि हुनलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। हर प्रकारका रोगबाट, हर प्रकारको टेन्सन, फिकर, चिन्ताबाट यिनीहरूलाई यो साँझ समयमा प्रभु हर प्रकारको रोगबाट, चिन्ताबाट यिनीहरूलाई छुटकारा गराउनुहोस्। र प्रभु म अनलाइनबाट प्रार्थना गरिरहँदा परमेश्वरको पवित्र आत्माले यिनीहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुहोस् र दुष्ट आत्मा, भूत आत्मा, प्रेत आत्मा, शैतानी आत्मा र टुना मुना जादु टुना मुना तन्त्र मन्त्र र श्राप आत्मालाई येशूको सामर्थ्य नाउँबाट खाया पिया बराबर क्या निकल जा येशूको नाउँमा। परमेश्वरको दास छोराछोरीलाई छुने तेरो अधिकार छैन येशू मसीहको नाउँमा। धन्यवाद छ येशू, आशिष दिनुहोस् येशूको नाउँमा, आमेन। परमेश्वरको दासहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यो समय र तपाईहरुको नजिक आउने समय मलाई परमेश्वरले दिनुभयो। उहाँको नाउँलाई अनि उहाँलाई म धन्यवाद दिन चाहन्छु जसको नाम येशू हो, जसको नाम ख्रीष्ट हो, जसको नाम मसीह हो, जसको नाम इमानुएल हो, जसको नाम परमप्रभु हो, जसको नाम परमेश्वर हो। आमेन, हालेलुया। परमेश्वरले तपाईहरुलाई अविरल आशिष दिनुभएको होस् र म यो च्यानललाई ज्यादा से ज्यादा सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् ताकि तपाईहरुले यो सुनेर यो फैलाइदिनुहोस्। किनभने परमेश्वरको दासहरूले गर्ने काम यही हो कि परमेश्वरको हरेक जगतमा प्रचार हुनुपर्छ र परमेश्वरको सुसमाचार हुनुपर्छ र परमेश्वरको दासहरूले बहुतभन्दा धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ। आज म तपाईहरुलाई चङ्गाईको बारेमा दिन्छु। पवित्र आत्माको बारेमा तपाईहरुले धेरै सुन्नुभयो। आज म चङ्गाईको बारेमा यहाँनिर दाउद राजाले भजन सङ्ग्रहमा बोल्नुभएका छ। आज परमेश्वरको उद्धार गर्नुहुनेछ र निको पनि पार्नुहुनेछ र छुटकारा, दुष्ट आत्माबाट छुटकारा गराउनुहुनेछ। यहाँनिर मैले जसरी चङ्गाईको निम्ति आत्मिक जग बसालिरहेको छु, मलाई परमेश्वरले भन्नुभएको छ जसरी मैले आत्मिक जग बसालिरहेको छु, म त्यहाँनिर चाहिँ भजन सङ्ग्रह 107 हामीले हेर्नु भने त्यहाँनिर पाइन्छ। तर परमेश्वरको दासहरूलाई म भन्छु, यो सुरुको भागमाथि अध्ययन हामीले गर्नुपर्छ र एक क्रम अनि परमेश्वरको गर्ने चाहना निको पार्ने, यसले जसरी पनि किसिमका हर प्रकारका रोगहरू, हर प्रकारका बन्धनहरू परमेश्वरले चाहिँ के गर्नुहुन्छ, निको पार्नुहुन्छ। हाम्रा निम्ति परमेश्वरले बन्धनहरूको हाम्रो समाजको लागि सहायता गर्नुहुन्छ। अनि तपाईँले यसका सत्यताहरूलाई ग्रहण गरी ती बमोजिम कामहरू परमेश्वरको गर्न तयार गर्नुहोस्। र यसरी यस भजनका सुरु दाउद राजाले गरेका हुन् र भजन दाउद राजाले गरेका हुन् र परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु र तपाईँ यस पदहरू जुन पढ्नुहुन्छ त यहाँनिर पाउनुहुन्छ। म पनि तपाईँलाई पढेर हल्का सुनाउँछु, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 107 परमप्रभु धन्य चढाओ, परमप्रभुमा धन्य चढाओ हो, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। परमेश्वरले तपाईँको घरमा परिवारमा आशिष दिनुभएको। परमप्रभुले छुटकारा दिनुभएकोहरूले यसै भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुट्काउनुभयो, तिनीहरू जसलाई देशबाट पूर्व र पश्चिमबाट उहाँले उत्तर र दक्षिणबाट होइन एकत्र र गर्नुभयो। पूर्व पश्चिम उत्तर दक्षिणबाट परमेश्वरले एकता गर्नुभयो परमेश्वरको दासहरूलाई होइन। अनि केही समयका उजाड भनेको मरुभूमि, उजाड स्थानमा हुँदा अल्मलिए हिँडेर बसोबास गर्ने पाउने कुनै सहरको भाग भेटाइए। भोक र प्यासले क्षीण भई प्राणमा लाज जाला जत्तिकै भइरहेको थियो। तब तिनीहरूले आफ्ना दुःखमा परमप्रभु हुँदा गरेर उहाँले तिनीहरूलाई आपतबाट छुटकार्नुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनुभयो। उहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामहरूको निम्ति उहाँलाई धन्यवाद चढाऊ, किनभने उहाँले तिर्खाएकाहरूलाई पानी अनि अर्थात् उहाँले दिनुभएको छ भन्ने कुरा हामीले जान्दछौँ। र भजन सङ्ग्रहमा हेऱ्यौँ भने हामीले यस्ता कुराहरू पाउँछौँ। परमेश्वरले हरेक मानिसहरू भोका तिर्खालाई परमेश्वरले डोर्याउनु भयो, मरुभूमिमा पानी उत्पन्न गराउनु भयो र परमेश्वरको दासहरूले लाई परमेश्वरले निरन्तर उहाँले चाहिँ प्रेम गर्नुभयो। तपाईँलाई यो मन गुप्तमा के गर्नुहुन्छ? गुप्तमा परमेश्वरले पार्नुहुन्छ र भोकालाई के गर्नुहुन्छ? उहाँले उत्तम भोकलाई उत्तम प्रदान गर्नुहुन्छ अनि सन्तुष्ट पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे, कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो हैन, अनि फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरको बारेमा वचनको विद्रोह गरेका थिए र सर्वोच्च परमेश्वरले अवहेलना गरेको थियो। त्यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रम गर्न दिनुभयो। तिनीहरू लोटे तर तिनीहरूलाई गुहार गर्ने कोही भएन। तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूलाई अन्ध बन्धन टुक्रा टुक्रा पारिदिनु भयो। तिनीहरूले परमेश्वरको अचुर प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामहरूको निम्ति उहाँलाई धन्यवाद चढाऊ, किनभने उहाँका आकाशका मूल्य ढोकाहरू हैन तोडिदिनु भयो र फलामले अलगाहरू छिनाली दिनुभयो। केही केही आफ्नै विद्रोही चल्ने गर्दा मूर्ख बन्ने र आफ्नै अपराधको कारणले विपत्ति ल्याए। परमेश्वरको दासहरूलाई म भन्छु, यस्ता धेरै हाम्रो जीवनमा हेर्नुभएको छ भने तपाईँलाई म भन्छु, जब दुष्ट आत्माले तपाईँको जीवनमा सङ्कटमा ल्याउँछ अनि दुष्ट आत्माले चाहिँ के गर्छ भने तपाईँमाथि आक्रमण गर्न खोज्छ। अनि हेर्नुभएको छ संसारमा धेरै मानिसहरूलाई साङ्लाले बाँधेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने दुष्ट आत्माले चाहिँ त्यसलाई के गर्छ, आक्रमण गरेको हुन्छ। दुष्ट आत्माले त्यसलाई चाहिँ आक्रमण गरेको हुन्छ। हालेलुया, परमेश्वरको महिमा होस् र तपाईँहरूले परमेश्वरको आशिष पनि पाउनुभएको होस्। र दुष्ट आत्माले जब अनि हरेक प्रकारका बिमारहरू अनि बन्धनहरू अनि मरुभूमिमा खाना नपाउँदा, पानी नहुँदा, तिर्खा हुँदा त्यसमा परमेश्वरले के गर्नुभयो, पानीलाई पनि निकाल्नुभयो। त्यो कसको लागि भन्दा मानिसहरूको लागि। महान परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। मानिस आफ्नो तपाईँले भजन सङ्ग्रह 107 को 1 देखि 17 सम्म अहिले तपाईँले हेर्नुभयो, यहाँनिर परमेश्वरले धेरै कुराहरू मानिसको निम्ति आफ्नो उपस्थितिको निम्ति उहाँले जिम्मेवारको साथ आफ्नो छोराछोरीलाई गर्नुभयो। अनि म तपाईँहरूलाई भन्छु, जब परमेश्वरले आफ्ना छोराछोरीहरूलाई हर बन्धनबाट, दुष्ट आत्माबाट, हरेक पीडाबाट, सङ्कटबाट, आपदबाट, विपदबाट, समस्याबाट, ऋणबाट, कर्जाबाट र तपाईँलाई तन्त्र मन्त्र, जादु टोना मोना यी सबबाट तपाईँलाई परमेश्वरले छुटकारा गराउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले आजको वचनद्वारा तपाईँको सबभन्दा ठुलो विषय हो रोग, रोगबाट अनि श्राप आत्माबाट अनि तपाईँलाई परमेश्वरले छुटकारा गराउनु भएको छ। यो तपाईँ कम्पलसरी विश्वास गर्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। त्यसै भएकोले बताउँदछन् होइन त तपाईँ देख्नुहुनेछ। कसले? तपाईँले देख्नुहुन्छ यस भजनको अयोग्यताले अनि परमेश्वरको मानिसहरूलाई उहाँको आफ्नो दुःख स्थितिको निम्ति जिम्मेवार भएको देखाएको छ। परमेश्वरले आफ्नो मानिसहरूको निम्ति जिम्मेवार भएको यहाँनिर देखाएको छ। यहाँ कहीँ पनि परमेश्वरले मानिसलाई त्यतिकै छाड्नु भएको छैन। हामीले हेऱ्यौँ भने मानिसहरूलाई परमेश्वरले सुरुदेखि अन्तिमसम्म, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म मानिसहरूलाई परमेश्वरले प्रेम गरिरहनु भएको छ र यो प्रेम परमेश्वरबाट मात्रै आउँछ, मानिसबाट होइन। त्यस कारणले परमेश्वरको प्रेम हाम्रो जीवनमा, हाम्रो कार्यमा, हाम्रो काममा र हाम्रो व्यापारमा, व्यवसायमा परमेश्वरले गर्नुहुनेछ। आमेन। हुनसक्छ तपाईँको घरमा कुनै बिमारीहरू हुनुहुन्छ, हुनसक्छ तपाईँको घरमा कुनै सङ्कटहरू आएको होला, हुनसक्छ तपाईँको घरमा कुनै विपत्ति सङ्कट आएको छ, तपाईँको घरमा ऋणबाट तपाईँ छुटकारा हुनुभएको छैन, तपाईँलाई खाने पानीको अभावहरू छ, तपाईँको घरमा अनाजको अभावहरू छ, तपाईँको ढिकुटीमा रित्तो छ, हुनसक्छ तपाईँलाई श्राप आत्माले घेरेको छ, हुनसक्छ तपाईँलाई जादु टोना तन्त्र मन्त्र आत्माले घेरेको छ। यो वचन पढेर तपाईँले आज जीवनमा आशिष पाउनुहुनेछ। जब परमेश्वरको वचन पढ्नुहुन्छ त्यहाँनिर तपाईँको जीवनमा फलदायक आशिष हुनेछ। त्यसै कारणले परमेश्वरको प्लेस र अनुग्रह तपाईँमा, परमेश्वरको प्लेस र अनुग्रह, परमेश्वरको वचन मानिसको मूर्खता, उसको अनाज्ञाकारिता भनेको परमेश्वरको वचन नमान्ने अनाज्ञाकारिता भन्दा जो परमेश्वरको वचनलाई ध्यान नदिने, नमान्ने, उसको चाहिँ विद्रोह र परमेश्वरको वचन र सल्लाहको उसको परमेश्वरलाई इन्कारको निम्ति उसमाथि जिम्मेवारी राखेपछिको समयमा त्यसले जिम्मेवारी उहाँ हुनुहुन्छ, जो ठिक त्यही अर्थ हो हामीमाथि राखिएको हुन्छ। हामी त्यसलाई परमेश्वरमाथि सानै कोसिस गर्न सक्दैनौँ, किनभने हामीले उहाँ छोडेका थियौँ, हामीले उहाँलाई छोडेका थियौँ। त्यहीँबाट सुरु गरेर हामी भजन सङ्ग्रह 107 ले त्यही कुराहरू भन्दछ। हामी त्यहाँनिर 107 ले भन्दछ, कोही कोही आफ्नै विद्रोह चालले गर्दा मूर्ख बनेर आफ्नै, हेर्नुहोस् है, आफ्नै अपराधहरूको कारणले विपत्तिमा परेर सब भोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखमा पुगे। हेर्नुहोस्, परमेश्वरले जति पनि दिनुहुन्छ मानिसहरू मूर्खता, मानिसहरूले अमन गराउने, अनि परमेश्वरले मानिसहरूमाथि धेरै परमेश्वरको अनुग्रह भएको छ। आजको वचनद्वारा तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ र यो वचनबाट तपाईँको जिम्मेवारी, तपाईँले यो बुझ्नुपर्छ कि परमेश्वरले मरुभूमिमा पनि पानी दिनुहुन्छ। आज तपाईँको घरमा हुनसक्छ समस्या होला, तपाईँ बिमारीबाट ग्रस्त हुनुहुन्छ होला, तपाईँ बौलाउनु भएको छ भने तपाईँलाई साङ्लाले बाँधेको हुनसक्छ, त्यो साङ्ला तोड्ने शैतानले गर्छ, तर परमेश्वरमाथि तपाईँ विश्वास गर्नुहोस्, त्यो शैतानको आत्माहरू तपाईँको जीवनबाट निक्लेर जानेछ। र तपाईँको घरमा अभावहरू होला, छोराछोरीको समस्या होला, श्रीमान र श्रीमतीको समस्या होला, अनि हरेक जग्गा जमिनको, घर परिवारको समस्या, ऋणको समस्या, बिमारीको समस्या, र तपाईँले कति गर्दा मिहिनेत गर्नुहुन्छ तपाईँ, र तपाईँको जति मिहिनेत गर्नुहुन्छ त्यो मिहिनेतमा तपाईँले आशिष पाउनुहुन्न। नपाएको अवस्थामा तपाईँ के गर्नुहुन्छ भने तपाईँ निराश हुनुहुन्छ। अनि निराश चाहिँ के भन्छ भने त्यो शैतानले ल्याउँछ। निराश कहिले पनि नहुनुहोस्। परमेश्वरको दासहरूलाई म भन्छु, निराश चाहिँ शैतानबाट मात्रै आउँछ। कहाँबाट? शैतानबाट आउँछ। निराश हुनुपर्ने आवश्यक यहाँ छँदै छैन, कहीँ पनि छैन। किनभने निराश र चिन्ताले तपाईँले न आयुलाई बढाउन सक्नुहुन्छ, न आयुलाई घटाउन सक्नुहुन्छ, न सम्पत्ति कमाउन सक्नुहुन्छ, न सम्पत्ति विद्रोह गर्न सक्नुहुन्छ, न मानिसलाई तपाईँले बुद्धिले ज्ञानले ढाल्न सक्नुहुन्छ। जब परमेश्वरसँग नजिक त जानुहोस् र परमेश्वरको त्यो बुद्धि, त्यो ज्ञान, यर्मिया 33:3 त्यही भन्दछ, त मलाई पुकार र म तँसँग बात गर्नेछु र गुप्त र गहिराका कुराहरू म तँलाई दिनेछु। आउनुहोस्, म तपाईँलाई परमेश्वरले मलाई दिनुभएको दान वरदानद्वारा, जसरी प्रभुले मलाई दिनुभएको छ दान वरदान मत्ती 10:8 अनुसार, अनि यो म र यहाँ पहिलो कोरिन्थी 12:8देखि 11 पद अनुसारको वरदान मलाई दिनुभएको, मेरो पिताले मलाई यो सम्पत्ति दिनुभएको छ। यो सम्पत्ति मेरो अंश, मैले पाएको अंश, जसरी पत्रुसले पाए, जसरी पावलले पाए, जसरी तिमोथीले पाए, हरेक वक्ताहरूले पाए, आज मैले पनि त्यो अंश पाएको छु मेरो परमेश्वरबाट, मेरो पिताबाट मैले अंश पाएको छु। स्वर्गमा हुने मेरा पिताले मलाई अंश दिनुभएको छ र यो अंशको एउटा म उहाँको छोरा भएर, म उहाँको एउटा दास, मेरो छोरा भनेर मलाई भन्नुभएको छ र त्यो मलाई दिनुभएको दान वरदानद्वारा तपाईँलाई म प्रार्थना गर्छु। आउनुहोस्, मसँग तपाईँहरू पनि प्रार्थना गर्नुहोस् र परमेश्वरले आजको तपाईँको जीवनमा अविरल आशिष दिनुहुन्छ। तर तपाईँले कहिले पनि यो नछोड्नुहोला। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ र के बिमारी हुनुहुन्छ त्यो पनि भन्नुहोला। र परमेश्वरले मलाई दिनुभएको सित्तैमा दिनुभएको वरदान म तपाईँहरूलाई सित्तैमा दिनेछु र मेरो परमेश्वरको येशूको नाउँद्वारा म तपाईँहरूलाई प्रार्थना गर्नेछु, जहाँ कि तपाईँहरू धेरैभन्दा धेरै आशिषित हुनुहुनेछ। आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ। Hallelujah, Jesus my Father is the God Yeshu. म परमेश्वरका पुत्र येशू ख्रीष्ट तपाईँका दास दासीहरूलाई नेपाल राष्ट्रको लागि तपाईँको हातमा राख्दछु। परमेश्वर पवित्र आत्मा, यो नेपाल राष्ट्रमा भएका धेरै खराब कुराहरू छन्, तपाईँका छोराछोरीहरू परमेश्वर यो वचन सुन्ने बित्तिकै तिनको घरमा, तिनको परिवारमा यी छोराछोरीहरूले बच्चाहरूले एक्सेप्ट गर्न सकुन् र यिनको घरमा, यिनको परिवारमा, यिनको बिमारहरूमा, यिनको सङ्कटहरूमा परमेश्वर तपाईँले छुटकारा गराउनुहोस्। यिनको घरमा आशिष दिनुहोस्, यिनको बिमारबाट छुटकारा भएको होस् येशू। यिनको घर परिवारमा परमेश्वर शान्ति भएको होस्। नेपाल राष्ट्रको हरेक ठाउँमा म प्रार्थना गर्दछु। पोखराको लागि, काठमाडौँको लागि म प्रार्थना गर्दछु, ती तपाईँका दास छोराछोरीहरूको घरमा आशिष बनेको होस्। र परमेश्वर म हेटौँडाको लागि, पोखराको लागि, धरानको लागि, इटहरीको लागि, विराटनगरको लागि, दमकको लागि, यसै गरेर म बिर्तामोडको लागि, काँकरभिट्टाको लागि, यसै गरेर म ओखलढुङ्गा, खोटाङ, भोजपुर अनि ताप्लेजुङ अनि यस जति पनि पहाडी इलाकामा परमेश्वर जति पनि ठाउँहरू छन् ती सबै ठाउँमा परमेश्वरका पुत्र येशू ख्रीष्टको नाउँद्वारा ती तपाईँका दास दासीहरूले सुनेर परमेश्वर तिनीहरूको घरमा, तिनीहरूको घरमा भण्डारमा, यिनीहरूको घर भण्डारमा, चुला चौकामा परमेश्वर यिनीहरूलाई आशिष दिनुहोस् अनि फल्दै फुल्दै जान र वृद्धि हुनलाई आशिष दिनुहोस्। प्रभु तपाईँका आज्ञाहरू पालेर तपाईँको बाइबलको वचनहरू सुनेका छन् र तन्त्र मन्त्रहरू, टुना मुना का मन्त्रहरू, जादुहरू, तन्त्र मन्त्रका सराप आत्माहरू यिनीहरूको जीवनबाट म निकाल्न चाहन्छु येशू मसीहको सामर्थ्य नाउँमा। यी तपाईँका छोराछोरी हुन् परमेश्वर, यिनीहरूलाई अनिकालबाट, महामारीबाट बचाउनुहोस् र श्राप आत्मालाई, दुष्ट आत्मालाई, लुसिफरका शक्तिहरूलाई येशूको सामर्थ्य नाउँमा खाया पिया बराबर क्या निकल जा येशूको नाउँद्वारा, येशूको नाउँमा। ओ रालाबा सिखिरी लाबा सिन्दरी ओ राबा राबा सिङ्गा रालाबा सिखिरी ओ राबा राबा येशूको नाउँद्वारा, येशूको नाउँद्वारा दुष्ट आत्मा यी छोराछोरीलाई छुने, यस छोराछोरीलाई छुने, यसका घरमा रोग ल्याउने अनि अनिकाल ल्याउने, महामारी ल्याउने, कर्जा ल्याउने येशूको नाउँमा म छुटकारा बोल्दछु। यी छोराछोरीहरूलाई परमेश्वर आफ्ना दास छोराछोरीहरूलाई तपाईँले सुरक्षा राख्नुहोस्। यिनीहरूमाथि तपाईँको पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेकले छुनुहोस्। अभिषेक बोल्दछु येशूको नाउँमा। हर प्रकारको आग म पठाउँदछु, आगले छु परमेश्वर, हर प्रकारको बिमारबाट छुटकारा बोल्दछु। परमेश्वरको पवित्र आत्माको आगोले छु, आगोले छु, पवित्र आत्माको आगोले छु। जो बिस्तारामा लडिरहेको छ सुन्ने बित्तिकै उठ्न सकेको, जो हिँड्न सकेको छैन त्यो हिँड्न सकेको होस्। हिलिङ जा येशूको नाउँमा। आगो, पवित्र आत्माको आगोले टच गर, छुले परमेश्वर। अनि हर प्रकारका रोगबाट, बन्धनबाट म छुटकारा बोल्दछु येशूको नाउँमा। हरेक ठाउँमा मलाई परमेश्वर तपाईँका दास दासीहरूले हरेक ठाउँमा मण्डलीमा आएर मसँग प्रार्थना गरी माग्नुभएका उहाँहरूलाई पनि परमेश्वर आशिष बोल्दछु। जो मसँग परमेश्वर धेरै ठाउँबाट नदेखेका नचिनेका व्यक्तिहरूले पनि मलाई प्रार्थना गर्नुहुन्छ, उहाँहरूलाई पनि म परमेश्वर पवित्र आत्मा येशूको नाउँद्वारा उहाँहरूले प्रार्थना गरेर जे उहाँहरूको इच्छामा माग्नुभएको छ प्रभु, जसरी मत्ती 6:8 पद अनुसार उनीहरूको जीवनमा तपाईँले पुरा गर्नुहोस्। र मैले जतिलाई प्रार्थना गरेको छु प्रभु, तिनीहरू श्राप आत्माबाट, ऋणबाट, कर्जाबाट तिनीहरू मुक्त भएको म घोषणा गर्न चाहन्छु येशूको नाउँमा। मैले जसलाई अगमवाणी बोलेको छु, जसलाई भविष्यवाणी बोलेको छु, जसको जीवनमा मैले परमेश्वर पवित्र आत्माको नाउँद्वारा तिनीहरूलाई आशिष बोलेको छु, तिनीहरूको घरमा परिवारमा आशिष होस् परमेश्वर। र उनीहरूको व्यापार व्यवसायमा आशिष होस्, उनीहरूको व्यापार व्यवसायमा घरमा शान्ति, पिठो मुछ्ने आरीमा, चुला चौकामा परमेश्वर आशिष दिनुहोस्। उनीहरूको व्यापार व्यवसाय हर प्रकारका व्यापार व्यवसायबाट म परमेश्वर आशिष बोल्दछु। र परमेश्वर हर प्रकारका दुष्ट आत्माहरू तिनीहरूको जीवनमा प्रवेश गर्न नसकेको येशूको लहुद्वारा 39 कोराको चोटमा म निकाल्दछु। Hallelujah, Jesus my Father the God Yeshu. Hallelujah. परमेश्वर म युकेको लागि प्रार्थना गर्दछु, पाकिस्तानको लागि म प्रार्थना गर्दछु प्रभु, त्यो देशलाई त्यो शान्ति होस् परमेश्वर। इटालियाको लागि, नेपालमा परमेश्वर, अनि यसै गरेर भुटान, यसै गरेर परमेश्वर म युके, अमेरिका, थाइल्यान्ड, लन्डन, इटालिया र यसै गरेर परमेश्वर यो कुवेत, ओमन, बहराइन, लिबनान अनि परमेश्वर मलेसिया, यसरी नै ओमन, यसरी नै परमेश्वर हर राष्ट्रलाई म प्रार्थना गर्दछु प्रभु। इन्डियालाई म प्रार्थना गर्दछु परमेश्वर, हरेक ठाउँमा परमेश्वरका दास दासीहरूलाई सुरक्षा राख्नुहोस् प्रभु। पवित्र आत्माद्वारा उनीहरूलाई तपाईँले चङ्गाउनुहोस् प्रभु। हर प्रकारको बिमारबाट, बन्धनबाट, सुगर, प्रेसर, डायबिटिजहरू रोगहरूबाट येशूको नाउँमा, कुष्ठघाती रोगहरूबाट येशूको नाउँमा चङ्गाइ बोल्दछु येशूको नाउँमा। हर प्रकारको पत्थरियाहरू येशूको नाउँमा धुवाँ बनेर, गाँठाहरू, गुठीहरू येशूको नाउँमा धुवाँ बनेर, वचन सुन्ने बित्तिकै धुवाँ बनेर उडेर जा येशूको नाउँमा, धुवाँ बनेर उडी जा येशूको नाउँमा, धुवाँ बनेर श्राप आत्मा निक्लिजा येशूको नाउँमा, दुष्ट आत्मा निक्लिजा येशूको नाउँमा, फायर टच येशूको नाउँमा, दुष्ट आत्मा निकल जा, निकल जा, निकल, फायर तँलाई म टच गर्दछु येशूको सामर्थ्य नाउँमा, दुष्ट आत्मा निकल जा येशूको नाउँमा, येशूको नाउँमा। कुनै पनि छोराछोरीलाई तैँले छुने तेरो अधिकार छैन येशूको सामर्थ्य नाममा। हो रिबा रिबी रिखरा बार सियन्दिरे लेबाई। In the name of Jesus, in the name of Jesus, in the name of Jesus. Hallelujah. प्रभु तपाईँले यी छोराछोरीहरूमाथि हर राष्ट्रको लागि म प्रार्थना गरेको छु। प्रभु तपाईँले शान्ति दिनुहोस्, आनन्द दिनुहोस् र तिनीहरूको जीवनमा फल्दै अनि आशिषको रूपमा बटुल्दै जान सकुन् र यिनीहरूको जीवनमा परमेश्वर अविरल आशिष वचन सुन्दै यिनको जीवनमा परमेश्वर पवित्र आत्माले चलाउन थाल्नुभएको छ भने म बिन्ती प्रार्थना गर्दछु। र मलाई पवित्र आत्माद्वारा परमेश्वर अन्य भाषा र अगमबाडी र हर प्रकारका रोगहरू बन्धनहरू छुटकारा गराउने शक्ति मलाई दिनुभएको छ। र आज तपाईँका छोराछोरीलाई मैले अनलाइनद्वारा म प्रार्थना गरेको छु, यो सबैले परमेश्वर आशिष पाएको छ येशूको नाममा, आमेन। मलाई परमेश्वरको दास दासी छोराछोरीलाई म भन्दछु र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। र जो नेपालमा अहिले जुन सङ्कटहरू तपाईँले देखिरहनुहुन्छ, पल शाहको लागि तपाईँहरूले सुन्नुहोस्, म अगमबाडी बोलिरहेको छु। पल शाह 15 दिन, कति दिन? 15 दिनमा ऊ बाइज्जतको साथमा रिहा हुनेछ र उसलाई जसले फसाउने गइरहेको छ दुईजना विशेष जो डाइजिङ कोरेका छन् उनीहरू चाहिँ झ्यालखानमा जानेछन् र उनीहरूले केही समय चाहिँ त्यहाँनिर त्यो उनीहरूले गरेका जुन अपराधहरू उनीहरूले भोग्नेछन्। र उनीहरूले जो तपाईँलाई म भन्छु, ऊ जहिलेदेखि उहाँ आफै गएर प्रशासनमा जानुभयो, उहाँलाई त्यो दिनदेखि 15 दिनसम्म, 15 दिनदेखि अदालतले बाइज्जत साथ उहाँलाई रिहा गर्नुहुनेछ। परमेश्वरको पवित्र आत्माले मलाई बताउनु भएको छ। तपाईँहरूलाई म बताउन चाहन्छु र तपाईँहरूलाई भन्छु कि यो देशको लागि, हाम्रो नेपालको लागि हरेक कलाकार अनि हरेक मन्त्रीहरू अनि हरेक जनताहरूलाई म परमेश्वरको प्लेस, परमेश्वरको अनुग्रह तिनीहरूको जीवनमा रहोस् र हरेक चिजबाट उनीहरूलाई आशिष मिलोस् र हर प्रकारको बन्धनबाट, दुष्ट आत्माबाट, हर प्रकारका कर्जा र हर प्रकारका टेन्सन फिकरबाट छुटकारा भएको होस्। म बिन्ती प्रार्थना गर्छु येशू, यो देश तपाईँको, यो नेपाल देशलाई म आशिष बोल्छु येशूको नाममा, म आशिष बोल्छु यो नेपाल देशको लागि। प्रभु तपाईँ यो देशलाई बढाउनुहोस्, सूर्यलाइनभन्दा पनि अगाडि बढाउनुहोस्, किनभने प्रभु यो देश तपाईँको हो, यो देशलाई तपाईँले सुरक्षा राख्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। र मलाई पाकिस्तानको लागि अलिकति खतरा देखाइरहेको छ। पाकिस्तानको अलिकति ठुला एउटा नाम चलेको मन्त्री जसको अलिकति खराब देखाइरहेको छ, जसको नाम अबाट अल साहल मोहम्मद यसो केही नाम गरेको व्यक्तिको अलिकति खतरा देखाइरहेको छ। तपाईँहरूले केही दिनमा न्युज सुन्नु सक्नुहुनेछ। र म हरेक पास्टरहरूलाई प्रार्थना गर्छु, हरेक मण्डलीहरूको लागि प्रार्थना गर्छु। र मलाई अलिकति दिल्लीमा एउटा कलाकार, एकजना कलाकार पबाट नाम उठेको छ, जो इन्डिया दिल्लीमा हुनुहुन्छ, त्यसबाट उहाँले हस्पिटलमा हुनुहुन्छ। मलाई पवित्र आत्माले भन्नुहुँदैछ उहाँलाई अब तपाईँहरूले केही दिनमा गुड न्युज सुन्नुहुन्छ, उहाँको नाम पबाट उठेको छ। र नेपालको पनि जुन समस्या पबाटै नै छ, तर परमेश्वरले त्यो सबै नै सुरक्षा गर्नुहुन्छ। र मलाई इटालियाको लागि देखाउनु भएको छ परमेश्वर पवित्र आत्माको लागि सन्जु, इटालियाको लागि सन्जु ऐसा नाम गरेको एकजना लेडिज हुनुहुन्छ, उहाँ बहुत प्रब्लममा हुनुहुन्छ। सन्जु तिमी याद गर, परमेश्वरकी दासनी छोरी तिमीलाई याद गर सन्जु, तिमीलाई परमेश्वरले छुटकारा गराउनुहुन्छ, तिमी टेन्सन नहो, तिम्रो घर छैन भनेर तिमीले टेन्सन लिएको छ, परमेश्वर यो गुड न्युज हुनेछ तिमीलाई। म आज मेरो प्रभुको येशूको नाउँमा म आज तिमीलाई भन्दछु, तिम्रो आजको ठिक 2022 को 6 महिनामा तिमीले घर पाउनेछौ। जा एन्जल, यसलाई घर दे येशूको नाउँमा। यो घर नभएर टेन्सन लिएको छ, यसलाई सन्जुलाई घर दे येशूको नाउँमा, घर पाउनेछौ तिमीले 2022 को 6 महिनामा। याद गुड न्युज हुनेछ तिमीलाई। र परमेश्वरले मलाई देखाउनु भएको छ धरानको लागि एउटा अम्बिका राई भनेर यस्तो नाम गरेको बहिनी छ, ऊ ऋणमा कर्जामा धेरै टेन्सनमा छ। मलाई देखाइरहेको छ अम्बिका बहिनी, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ परमेश्वरको अगाडि तपाईँ ठिक राति 12 बजे उठेर 4 दिनसम्म तपाईँले प्रार्थना गर्नुहोस्। 4 दिनसम्म 12 बजे राति उठेर प्रार्थना गर्नुहोस्, परमेश्वरसँग सल्लाह गर्नुहोस्, परमेश्वरले तपाईँलाई गुड न्युज दिन जानुहुँदैछ। तपाईँको रोकेको काम खुल्नेछ र तपाईँको अलिकति पैसा फसेको देखाएको छ अम्बिका बहिनी, 2 देखि 3 लाख समथिङ, 2, 2.5, 3 यसको बिचमा तपाईँको 2 देखि माथि 3 देखि तल तपाईँको पैसा फसेको छ। त्यो उठ्नको लागि तपाईँलाई धेरै गाह्रो भइरहेको छ अम्बिका बहिनी। तपाईँ परमेश्वरलाई म भेट्दछु, अन्जल त्यो पैसा उठ्नेछ येशूको नाममा। जा एन्जल, गुड न्युज आज सुन्दै यसको जीवनमा गुड न्युज हो जा येशूको नाममा। अम्बिकाले पैसा पाउनेछ येशूको नाममा।
आशिष बोल्छु, यसको एकाउन्टमा आउनेछ येशूको नाममा, यसको एकाउन्टमा आउनेछ येशूको नाममा। यसै गरेर मलाई पोखराबाट मलाई परमेश्वरको आत्मा मलाई बताइरहनु भएको छ। पोखराबाट अनिल सुवेदी भन्ने यस्ता एकजना परमेश्वरको दास हुनुहुन्छ। उहाँलाई, अनिल सुवेदीलाई उहाँ धेरै विश्वासमा अगाडि बढे तापनि म निराशा भइरहनु भएको छ। उहाँको टाउको दुख्ने अनि जिउ झमझमाउने, कहिले रिङ्गटा चल्ने र यो ढाड दुख्ने र उहाँको यस्तो खालको बिमारहरू भइरहेको छ। अनि कोही मान्छे राम्रो बोल्दा पनि उहाँलाई चाहिँ त्यो झर्को लाग्दो रहेछ। तर त्यो दुष्ट आत्माले गरेको, म त्यसलाई, त्यो दुष्ट आत्मालाई तपाईँको जीवनबाट परमेश्वरको एन्जल पठाउनेछु। तपाईँबाट त्यो दुष्ट आत्मा निक्लेर जानेछ। दुष्ट आत्मा खाया पिया बराबर क्या, ये भाइ चाहिँ निकल जा येशूको नाउँमा, निकल जा, आजदेखि छोड, यस भाइलाई छुने अधिकार छैन येशूको नाउँमा। यो परमेश्वरको दास हो। प्रभु परमेश्वर यिनी एक्सेप्ट गर्नुहोस्। र मलेसियाको लागि सुरेश भाइ, मलेसियाको लागि सुरेश भाइ, तिमीलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ। मलेसियाबाट सुरेश भाइ तिमीलाई परमेश्वरले अभिषेक गर्नुहुनेछ। तिमी एउटा सिँढी, अब तिमी एउटा सिक्युरिटी गरिरहेको छौ, सिक्युरिटी एउटा कम्पनीमा सिक्युरिटी गरिरहेको छौ, तिमीले अलिकति दर्जा मिल्नेछ। तर तिमी एउटा प्रब्लममा छौ, त्यो प्रब्लम हेर, त्यो साथीहरूको कुरा नसुन। जो साथीहरूको कुरा सुन्यौ भने त्यो प्रब्लमबाट तिमी अगाडि बढ्न सक्दैनौ। साथीहरूको कुरा नसुन्नु र तिमीलाई परमेश्वर जसरी काम गरिरहनु, परमेश्वरले तिमीलाई माथिल्लो स्थानमा लानुहुन्छ, तिम्रो सेलेरी पनि बढ्नेछ। र परमेश्वरको पवित्र आत्माले मलाई देखाउनु भएको छ, तिमी निराश नहो, म एन्जल पठाउँदछु छु येशूको नाउँमा। त्यो सबै खराब साथीहरूबाट, सबै खराब ती दुष्ट आत्माहरूबाट तिनीहरूलाई अलग बनाएर परमेश्वर यसलाई आशिष बोल्दछु। परमेश्वरको पुत्र येशू ख्रीष्ट मलाई ओरी बाह्र बाह्र सिन्देरी बखान्देरी बसा कोदरो बरबर मुखला बासे in the name of Jesus, in the name of बम्बईको लागि विनोद, यस्तो विक्रम, यस्तो, विक्रम, बम्बईमा विक्रम सुन्नुहुनेछ। विक्रम एकदम नाम चलेको व्यक्ति हो। विक्रम भन्ने एउटा राम्रो नाम चलेको एउटा राजनेता जस्तो देखाएको छ। त्यो नेतामाथि एउटा ठुलो प्रब्लम देखाइरहेको छ विक्रम भन्ने। तपाईँहरूले यो मिडियामा देख्नुहुनेछ, तपाईँहरूले केही दिनमा सन्देश छ, उसलाई प्रब्लम छ। परमेश्वर उसे हो सके त परमेश्वर उसलाई शान्ति दिनुहोस्, उसको जीवनमा आशिष दिनुहोस्। र परमेश्वर विक्रम जो मलाई पवित्र आत्माले देखाउनु भएको छ। र इटालियाको लागि जो इटालियामा म पवित्र आत्माले मलाई बताउनु भएको छ, त्यो पवित्र आत्माबाट मसँग भनिरहनु भएको छ। एकजना स्त्री हुनुहुन्छ, उसको नाम हो सोनु, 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 सोनी, यस्तो सोनु, सुनी, सुनी, सोनु, यस्तो सोनु, सुनी, यस्तो कुछ नाम छ। तिनलाई इटालियाबाट मलाई देखाइरहनुहुन्छ। तिनको 12 वर्षदेखि बिहा भएको छ, 12 वर्षदेखि तिनको सन्तान छैन। यो वचन सुन्दै इटालियामा परमेश्वरले त्यसलाई सन्तान दिनुहुन्छ। तिमीले के गर, अलिकति पानी ल्याऊ अनि नुन हाल अनि ओइल हाल, तेल हाल अलिकति, अनि त्यसलाई तिमी खाऊ है, तिमी खाऊ, तिम्रो सन्तान हुनेछ, तिम्रो सन्तान हुनेछ येशूको नाममा। जा एन्जल टच कर, अनि पवित्र आत्मा उसले छुले, अनि परमेश्वर उसलाई गर्भधारणको म पवित्र आत्मा पठाउँदछु र त्यसको जीवनबाट दुष्ट आत्माहरूले रोकेको आत्माहरूलाई म निकाल्दछु त्यसको जीवनबाट। हे दुष्ट आत्मा खाए पिया बराबर क्या निकल्छ, त्यसको सब श्राप आत्माहरू निकल्छ येशूको नाउँमा। यो बाँझी रहने छैन, यो आज सन्तानको रूपमा बदली हुनेछ येशूको नाउँमा। जा एन्जल टच कर येशूको नाउँमा। हो र बाछामा। अमेरिकाको लागि अलिकति मलाई देखाइरहेको छ, अमेरिकामा अलिकति प्रब्लम देखाइरहेको छ। तपाईँहरूले सुन्नुहुनेछ 5 दिन, आजको 5 दिनमा अमेरिकामा अलिकति प्रब्लम देखाइरहेको छ। कुनै अलिकति त्यहाँनिर युद्ध होला या अथवा कुनै आग लगे, यस्तो आग लागेको जस्तो यस्तो देखाएको छ। त्यसको लागि म प्रार्थना गर्छु परमेश्वर त्यो देशलाई अमेरिकाको लागि सुरक्षा गर्दछु प्रभु, हो सके त तपाईँ परमेश्वरले त्यसलाई पनि सुरक्षा दिनुहोस् र हरेक मण्डलीमा पास्टरहरूलाई तपाईँले सुरक्षा दिनुहोस्। एकजना पास्टर हुनुहुन्छ, उसको नाम यस्तो त्यस्तो बबाट उठेको छ, बबाट उठेको छ, बबाट उठेको छ। काठमाडौँको एउटा चर्चमा हुनुहुन्छ उहाँ, के बमेश बर्मी यस्तै कुछ नाम गरेको पास्टर हुनुहुन्छ। बमी ब के पवित्र आत्मा मुझे उसे नाम दे दे, बर्बिन, यस्तो बर्बिन, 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 बर्बिन गरेर नाम हुन्छ।
बर्बिन या अरबिन अथवा अरबिन या बर्बिन यसो कुछ नाम गरेको पास्टर हुनुहुन्छ, उहाँलाई परमेश्वरले चलाउनु भएको होस्। उहाँबाट दुष्ट आत्मा धेरैलाई बाइबल पढ्दा पनि उल्टा सुल्टा बनाइरहेको छ, तर म एन्जल पठाउँदछु, त्यसलाई छु अनि येशूको नाममा आजाद बोल्दछु र परमेश्वरको काम गर्न मिनिस्ट्री बन्न सकेको होस्। आज म परमेश्वरको दासहरूलाई भन्दछु, तपाईँहरूले परमेश्वरमाथि विश्वास गर्नुहोस्। आजको दिनदेखि तपाईँहरूले यो वचन सुन्दै तपाईँहरूको घरमा तपाईँले 100 गुणा फल आशिष पाउनुहुनेछ र तपाईँहरूलाई जसलाई परमेश्वरले आशिष दिनुहुनेछ र गुड न्युज हुनेछ र गुड न्युज हुनेछ। तपाईँहरूको घरमा परिवारमा शान्ति आउनेछ। र मलाई प्रार्थना गरिदियोस् भनेर धेरै ठाउँबाट जसले सोच्नु भएको छ, म माथि विश्वास गर्नुभएको छ, म चाहिँ परमेश्वरमाथि विश्वास गर्दछु र परमेश्वरको आत्माले मलाई भनिरहेको छ प्रार्थना गरिदिए। म जसले म माथि प्रार्थना गरिदियोस् भनेको छ, म त्यसको निम्ति म एन्जल पठाउँदछु। परमेश्वर हरेक कुरा बन्धनबाट छुटकारा गराउनुहोस् र प्रभु त्यसलाई आशिष दिनुहोस् र त्यसको रोकिएको काम खोलिदिनुहोस् येशूको सामर्थ्य नाउँमा। सोला हान्ने जिउ झमझमाउने सोला यो दुष्ट आत्माले कुनै पनि शक्तिले छुन नसकोस् येशूको नाउँमा। जा दुष्ट आत्मा निकल जाए, फायर येशूको नाउँमा। हालेलुया। म तपाईँलाई भन्दछु, याद गर्नुहोस्, तपाईँहरूको यो नामलाई आज गुड न्युज हुनेछ। आज रातभरिमा परमेश्वरले गुड न्युज दिनेछ। स भ र ख, स भ र ख, स भ र ख यो नाम गरेका व्यक्तिहरू कर्जामा थिए अथवा ऋणमा थिए अथवा दबावमा थिए अथवा बिमारमा थिए, कष्टमा थिए, यिनीहरूले आज परमेश्वरले ब्याड न्युज गो अनि ब्याड न्युज गो अनि तपाईँले गुड न्युज welcome हुनेछ तपाईँहरूको जीवनमा, आशिष बढ्दछ येशूको नाममा। आज याद गर्नुहोस्, तपाईँले याद गर्नुहोस्, परमेश्वरले आज एन्जल दिँदछु येशूको नाममा। Healing is the name of healing टचका परमेश्वर और आशिष बोल्दछु परमेश्वर, सारा जगतमा आशिष बोल्दछु, यिनीहरूको जीवनमा आशिष बोल्दछु, यिनीहरूको रोकेको काममा यिनीहरूले आज 100% आशिष पाउनेछन् येशूको नाममा। धन्यवाद छ। सम्पूर्ण जहाँबाट हेर्नुभएको छ परमेश्वरले तपाईँहरूको निम्ति म प्रार्थना गर्नेछु र तपाईँहरूले मलाई भन्नुहोला प्रार्थनाको लागि, म प्रार्थना गर्नेछु। मैले सित्तैमा पाएको वरदान म सित्तैमा, तपाईँहरूले जहाँ हुनुहुन्छ त कमेन्ट गर्नुहोला, सब्सक्राइब लाइक सेयर गरेर अगाडि बढाउनुहोस्। तपाईँहरूलाई परमेश्वरले 100 गुणा आशिष दिनुहुन्छ। हुन्छ। प्रभुका दास दासनीहरू छोराछोरीलाई परमेश्वरले अविरल आशिष दिनुभएको होस् भन्दै म यहाँहरूमाथि बिदा माग्छु र प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन साथै यहाँहरूलाई